जय श्री राधे, जय श्री श्याम, जय एकादशी। सम्पूर्ण प्यारे श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको समक्ष भाद्र महिनाको पहिलो यानि कि भाद्र महिना छ 7 गतेको दिन आइतबारको दिन एकादशी तिथि परिरहेको छ। अब यो एकादशीको बारेमा कुन एकादशी हो र कसरी गर्ने, एकादशी व्रत गर्ने कि द्वादशी व्रत गर्ने कि कहाँ कहाँ कस्तो प्रकारले व्रत गर्ने, कुन भगवानको विशेष पूजा गर्ने भन्ने सम्पूर्ण जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएको छु। सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। जय श्री राधे। म प्रस्तुता दीप ढुङ्गाना। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। हामीले भाद्र महिनाको 7 गते आइतबारको दिन एकादशी रहेको छ। पक्षले श्रावण शुक्ल पक्ष रहेको छ र यो एकादशीमा के गरी व्रत गर्ने, कसरी व्रत गर्ने भन्ने जान्नुभन्दा पूर्व हाम्रो यो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। तिथिमिति पञ्चाङ्गबाट 2083 साल भाद्र महिनाको 7 गते आइतबार एकादशी तिथि 55 घडी 26 पला सूर्य पञ्चाङ्ग अनुसार 55 घडी 26 पलाको एकादशी तिथि रहेका छन्। साथै मूल नक्षत्र पनि रहेका छन्, सिद्धि योग पनि रहेका छन् अनि धनु राशिका चन्द्रमा, सिंह राशिका सूर्यले सम्पूर्ण ग्रहहरू नक्षत्रहरूलाई अत्यन्तै सुन्दर बनाएर बनेको यो एकादशी पुत्रदा नामले प्रचलित रहनु भएको छ। पुत्रदा एकादशी श्रावण शुक्ल पक्षको एकादशी भनेको पुत्रदा एकादशी र हामीले आउँदै गरेको 7 गते आइतबारको दिन पुत्रदा एकादशी व्रत भनेर दिइएको छ र यसै दिन व्रत गर्ने हामीले गर्नुपर्दछ। अब अर्को कुरो के छ भनेदेखि यहाँनिर 57 घडी यानि कि सरी 55 घडी भएको कारणले गर्दा अर्को दिन पो गर्ने हो कि भन्ने पनि कुरो आउँछ। तर के छ भने अर्को दिन अहोरात्र पनि भनिएको छ। अहोरात्र भनेको यानि कि पुरै घडी 60 घडी नै यो एकादशी तिथि भएको कारणले गर्दा अघिल्लो दिन अथवा 6-7 गते नै आइतबारको दिन एकादशी मान्ने चलन छ। निम्बार्क सम्प्रदाय अन्तर्गत जस प्रकारले नेपालमा जगद्गुरु श्री महाराज श्रीको आश्रममा, बालचन्द्र महाराज श्रीको आश्रममा, हैन, चतारा धाम, अन्य अन्य स्थानमा 8 गते सोमबारको दिन पञ्च यानि कि एकादशीको व्रत भनेर पनि निर्णय गर्नुभएको छ उहाँ यो सम्प्रदाय अन्तर्गतले। त्यस कारणले गर्दाखेरि निम्बार्क सम्प्रदाय अन्तर्गत 8 गते रहेको छ भने अन्य शैव्य अन्य सम्प्रदायमा अथवा अन्य व्यक्तिहरूले 7 गते एकादशी व्रत गर्ने पनि गर्नुहुनेछ। त्यो पनि दुवै एकादशी व्रत गर्दाखेरि त्यसमा कुनै पनि दोष बाधा लाग्ने भने छैन। त्यस कारणले गर्दा यो एकादशीमा हजुरहरूले 7 गते या त 8 गते, वैष्णव सम्प्रदायमा हुनुहुन्छ भने 8 गते व्रत गर्ने निर्णय छ अनि वैष्णव सम्प्रदायमा हुनुहुन्न भने 7 गते एकादशी व्रत रहेको छ। यसै अन्तर्गत हजुरले पनि यो पुत्रदा एकादशी, पुत्रलाई प्राप्त गराउने, यदि हजुरहरूको कसैको सन्तान भएका छैनन्, पुत्र भएका छैनन् भने पुत्र प्राप्ति होस्, अत्यन्तै सुन्दर भगवानको स्वरूपसँग अथवा भगवानको आशीर्वाद प्राप्त होस्, आशीर्वाद स्वरूप पुत्र प्राप्त होस् भन्ने यदि कामना छ भने हजुरहरूले यसै एकादशीको व्रत अवश्य पनि गर्नुपर्छ। दर्शकवृन्द, अब हामीले कस्तो प्रकारले व्रत गर्ने त भन्दाखेरि जो हामीले व्रत गर्ने भनेको भगवानको श्रद्धापूर्वक भक्तिपूर्वक व्रत गर्ने। जस प्रकारले हामीले अघिल्लै दिन दशमीकै दिनबाट एकादशी व्रत गर्नुभन्दा अघिल्लो दिनबाट सकेसम्म फलाहार ग्रहण गर्ने, सन्ध्याको समयमा सकेसम्म भोजन नगर्ने, होइन भने पनि फलाहार ग्रहण गरेर अनि हामी व्रतलाई प्रारम्भ गर्न सक्छौँ। फलाहार ग्रहण गर्ने अनि त्यस पछाडि कार्य अगाडि बढाउने। जस प्रकारले एकादशीको दिन बिहान ब्रह्म मुहुर्तमा स्नान गर्दै गर्दाखेरि पनि ब्रह्म मुहुर्तमा उठेर आफ्नो शौच कर्मबाट निवृत्त भएर स्नान गर्दाखेरि सङ्कल्प गर्ने कि आज म भगवानको विशेष दिन एकादशीको व्रतका निमित्त स्नान गर्दैछु, मेरो व्रत पूर्ण गरिदिनुहोस् भनेर त्यहाँनिर भगवानसँग प्रार्थना गर्ने, सङ्कल्प गर्ने। तत्पश्चात भनेको अनि हामीले स्नान कर्म पश्चात शुद्ध वस्त्र धारण गर्ने, धोएर राखिएका वस्त्रहरू, रात्रि समयमा नलगाएका, शौचालय जाँदा नलगाएका वस्त्रहरू धारण गरेर अनि हामीले भगवानको पूजा स्थलमा गएर भगवानको सेवा, पूजा, आराधना जस्तो प्रकारले गर्छौँ। चित्रपट हुनुहुन्छ भने पुसेर सुन्दर प्रकारले, अनि यदि विग्रह हुनुहुन्छ भने स्नान गराएर दुध, दही, घिउ, मह, चिनी सम्पूर्णले स्नान गराएर अनि त्यस पछाडि सुन्दर प्रकारको श्रृङ्गार गरेर भगवानलाई सुन्दर सुन्दर भोग लगाएर अनि सुन्दर प्रकारले आरती गरेर भगवानको हामी सेवा गर्दछौँ। अन्य व्रतमा जस्तो प्रकारले गरिन्छ एकादशीमा पनि त्यस्तै हो। यो होइन कि फेरि एकादशी आउँदैछ, एकादशीमा के गर्ने भनेर 10 दिन अगाडिबाटै खाने व्यवस्था छुट्टै, पूजा गर्ने व्यवस्था, त्यो पर्दैन। भगवान नै भन्नुहुन्छ कि जस्तो प्रकारले उहाँलाई भज्न सक्छौ भज, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, मलाई जे दिँदा पनि म प्रसन्न रहन्छु। त्यस कारणले गर्दाखेरि भगवान भन्नुहुन्छ कि तिमीमा श्रद्धा जस्तो प्रकारले छ, यदि श्रद्धा छ भने भनिन्छ नि दुर्योधन की मेवा छोडी साग विदुर घर खाए। दुर्योधनको त्यत्रो मेवा मिष्ठान्नलाई छोडेर भगवान विदुरजीको घरमा आएर कोलाको छिल्का खानुभएको कथा पनि हामीले श्रवण गरेका छौँ। त्यस कारणले हजुरसँग जस्तो श्रद्धा छ, छैन दुध दही घिउ मह चिनी भगवानलाई अर्पण गर्न पुग्दैन अथवा सामर्थ्य छैन भने जलले मात्रै अभिषेक गराएर पनि चल्छ। चन्दन टुपुक्क चन्दन लगाइदिएर जलले अभिषेक गरेर पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यस कारणले हजुरले सुन्दर प्रकारको जस्तो सकिन्छ भोग, फलाहारमा एउटा फलै जे भए पनि फल भोग लगाउने र तिनै प्रसादीको स्वरूपमा आफूले ग्रहण गर्न सकियो। अब भगवानको सेवा पश्चात हामीले अब यस दिन विशेष भगवान मधुसूदनको पूजन हामीले गर्दछौँ र जुन सन्तान प्राप्तिका निमित्त हामीले भगवानको विशेष पूजा गर्छौँ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई निरन्तर जप गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। सन्तान प्राप्ति गर्ने इच्छा भएका व्यक्तिहरूले वसुदेव देवकी सुत गोविन्द वासुदेव जगतपते देहिमे तनयम कृष्ण त्वम अहम शरणम गत भनेर यो मन्त्रको अथवा यो श्लोकको उच्चारण गर्नुभयो भने पनि भगवान श्री कृष्णको स्वरूप जस्तै अत्यन्तै सुन्दर पुत्र हजुरले प्राप्त गर्नुहुन्छ। भगवान श्री कृष्णले अवश्य पनि हजुरलाई दिलाउनुहुन्छ। र यस प्रकारले भगवानको सेवा गर्ने अनि त्यस पछाडि हजुरको घरमा जस्तो प्रकारले शालिग्राम हुनुहुन्छ भने उनीहरूलाई स्नान गराएको चरणोदक पान गर्ने हैन। अनि त्यस पछाडि सकेसम्म अनि दिनभरि भजन कीर्तन गर्ने, फलाहार गर्ने या त निराहार रही भगवानको पूजा गर्ने अथवा नाम सङ्कीर्तन गर्ने, कथा श्रवण गर्ने हैन। अनि त्यस पछाडि सकेसम्म रात्रिमा जागरण गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने अनि जप गराउने, अत्यन्तै उत्तम यस्तो कर्म गर्नुभयो भने उत्तम मानिन्छ। त्यस कारणले जब सन्ध्याको समय हुन्छ, सन्ध्याको समयमा पनि हजुरहरूले भगवानको पूजन गर्ने, आरती गर्ने, भोग लगाउने। नजिकै पिपलको वृक्ष छन् हजुरको भने पिपलको वृक्षमा गएर घिउको बातीमा घिउको बर्तन हालेर बाती प्रज्वलन गरेर हजुरले भगवान विष्णुको स्मरण गर्दै सन्तान प्राप्तिको कामना गर्दै त्यहाँ 7 परिक्रमा गरेर फर्किनुहोस् यदि हजुरलाई सन्तानको विशेष इच्छा छ भने। किनभने यो भनेको पुत्रदा एकादशी भनेको सन्तान प्राप्त गर्ने एकादशी, भगवानले सन्तान दिनुहुन्छ नि सन्तानलाई। त्यस कारणले गर्दा पिपलको वृक्षमा गएर घिउको बर्तनमा बाती बाल्ने, 5 सुते बाती बालेर अनि त्यस पछाडि 7 परिक्रमा गरेर भगवानसँग प्रत्येक परिक्रमामा भगवानसँग मनोकामना माग्ने, के इच्छा छ तिनै इच्छालाई भगवानसँग मागेर अनि त्यस पछाडि घरमा आउने र भगवानको सुन्दर प्रकारको भोग आफूले प्रसाद ग्रहण गर्ने अनि सकेसम्म जागराम गर्ने, सकिँदैन भने पनि जति बेलासम्म सकिन्छ भित्रका रामलाई, आफूभित्रका रामलाई जगाइराख्ने, जति बेलासम्म सकिन्छ त्यति बेलासम्म जगाउने जागराम भयो। सुत्न मन लाग्यो भने सुतिदिने र राम राम भन्दै सुत्यो र राम राम भन्दै उठ्यो भने त्यही नै जागराम हुनेछ। त्यस कारणले गर्दाखेरि सुत्ता राम उठ्ता राम त्यही नै जागा राम। त्यस कारणले यस्तै प्रकारले जागराम गर्ने र द्वादशीको दिन भोलिपल्टको दिन हजुरले बिहान भगवानको सेवा पूजा गरिसके पश्चात भगवानको चरणामृतलाई पान गरेर कुनै पनि प्रकारका ब्राह्मण बटुकहरूलाई, ब्राह्मणहरूलाई कुनै मन्दिरमा गएर केही सिधा अन्न दक्षिणा हजुरले अर्पण गरिसके पश्चात अनि आफ्नो व्रत पनि पूर्ण रहन्छ। त्यस कारणले यस्तो प्रकारले हजुरले व्रत गर्नुभयो भने अत्यन्तै शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ, भगवानको विशेष कृपा हजुरले प्राप्त गर्नुहुन्छ। अब यो एकादशीको महिमा के छ, कस्तो प्रकारको कथा छ भन्ने विषयमा चाहिँ अर्को भिडियोमा म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, किनभने अब कथालाई प्रस्तुत गर्न थालियो भने भिडियो अत्यन्तै लामो बन्छ र भिडियो लामो हेर्नका लागि हजुरहरूलाई झ्याउ लाग्न पनि सक्छ अथवा दिक्क पनि लाग्न सक्छ। त्यस कारणले गर्दा अर्को भिडियोमा सम्पूर्ण कथाका सारहरू म हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु भन्ने वाचाबद्धका साथमा आजको यो सुन्दर बसाइबाट, भगवानको सुन्दर कथा अथवा सुन्दर बसाइबाट हजुर समक्ष प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।